66। हामी जतिजनासँग बाइबल छ, हामीहरूले हाम्रो बाइबल पल्टाउनेछौँ अनि हामी स्वर खोलेर हामी पढ्नेछौँ। भजन सङ्ग्रह 66। म एक पद पढ्नेछु, तपाईँहरू दोस्रो पद, अनि त्यसै गरेर पालै पालो गर्दै हामीहरू अन्तिम 7 पद सबैजना सँगै मिलेर पढ्नेछौँ। हे सारा पृथ्वी, आनन्द साथ परमेश्वरको जय जय गर, उहाँका नाउँको महिमाको स्तुति गाओ, उहाँको प्रशंसालाई महिमित तुल्याओ। परमेश्वरलाई भन, तपाईँका कार्यहरू कस्ता भयानक छन्, तपाईँको शक्तिको महत्त्व यति महान छ कि तपाईँका शत्रुहरू तपाईँको सामुन्ने खुम्चन्छन्। सारा पृथ्वी तपाईँको अघि झुक्दछ, तिनीहरूले तपाईँको प्रशंसाका भजन गाउँछन्, तिनीहरूले तपाईँका नाउँको भजन गाउँछन्। आओ परमेश्वरका कार्य हेर, मानिसका पक्षमा उहाँका कामहरू कस्ता भयानक छन्। उहाँले समुद्रलाई सुक्खा जमिन तुल्याउनु भयो, तिनीहरूले पैदलै नदी तरे। आओ हामी उहाँमा आनन्दित हौँ। हामी सबैजना पढौँ। उहाँले आफ्नो शक्तिद्वारा सदा शासन गर्नुहुन्छ, उहाँका आँखाले जाति जातिलाई हेर्नुहुन्छ, उहाँको विरुद्ध विद्रोहीहरू नउठुन्। हालेलुया। आउनुहोस्, हामीहरू सबैजना आफ्नो ठाउँमा खडा हुनेछौँ। यो समयमा हामीहरू परमेश्वरको शक्तिलाई हाम्रो बिचमा हामीहरू थाहा गरौँ। हामी प्रभुलाई अहिले हामीले पढेको जस्तै नै प्रभुलाई भनौँ, तपाईँका कार्यहरू भयानक छन्। आउनुहोस्, हाम्रो आँखाहरू हामी बन्द गर्नेछौँ अनि हामी प्रभुलाई भनौँ, प्रभु तपाईँका कार्यहरू भयानक छन्, तपाईँका कामहरू शक्तिशाली छन्। हाम्रो मुखले यो कुराहरू स्वीकार गर्दै हामी प्रभुलाई भन्नेछौँ, तपाईँका कार्यहरू शक्तिशाली छन्। ओ प्रभु, तपाईँका कामहरू शक्तिशाली छन्। हाम्रो परमेश्वरको शक्तिको कुनै सीमा छैन। समुद्रलाई सुक्खा जमिन तुल्याउनु हुने, शक्तिशाली सागरमा मार्ग बनाउनु हुने हाम्रो परमेश्वर हाम्रो आफ्ना मानिसहरूको पक्षमा काम गर्नुहुन्छ। हाम्रो परमेश्वरका कामहरू कति भयानक छन्। उहाँले आफ्नो शक्तिद्वारा शासन गर्नुहुन्छ। हालेलुया। आउनुहोस्, हामी ताली बजाउँदै परमेश्वरलाई भनौँ, प्रभु तपाईँको शक्तिशाली कार्यहरूको म घोषणा गर्छु, तपाईँको शक्तिशाली कार्यहरूको म बढाइ गर्दछु। हाम्रो प्रभु तपाईँ उचालिनुहोस् हाम्रो बिचमा। र येशूलाई हाम्रो बिचमा प्रशंसा साथ उचाल्दै भनौँ, येशू हामी उचाल्छौँ। येशू हामी उचाल्छौँ, राजा घोषणा गर्दछौँ। तपाईँलाई हाम्रो बिचमा, तपाईँलाई हाम्रो बिचमा प्रशंसा साथ उचाल्छौँ, प्रशंसा साथ उचाल्दछौँ। येशू हामी उचाल्छौँ, येशू हामी उचाल्छौँ, राजा घोषणा गर्दछौँ। तपाईँलाई हाम्रो बिचमा, तपाईँलाई हाम्रो बिचमा प्रशंसा साथ, प्रशंसा साथ उचाल्दछौँ। हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा, हाम्रो स्तुतिमा राज पक्षमा काम गर्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँका कामहरू भयानक छन्, तपाईँका कामहरू शक्तिशाली छन्। हालेलुया! हाम्रो परमेश्वर जो सदाकाल सिंहासनमा हुनुहुन्छ, उहाँका कार्यहरू शक्तिशाली छन्। हाम्रो परमेश्वरका कामहरू भयानक छन्। उनी प्रभुलाई योग्य, अति योग्य, योग्य, अति योग्य परमेश्वर तपाईँ। धन्यवाद, प्रशंसा, आराधना, भक्तिका योग्य, योग्य, अति योग्य परमेश्वर तपाईँ। धन्यवाद, प्रशंसा, आराधना, भक्तिका योग्य, योग्य, अति योग्य, योग्य, अति योग्य परमेश्वर तपाईँ। धन्यवाद, प्रशंसा, आराधना, भक्तिका योग्य, योग्य, अति योग्य परमेश्वर तपाईँ। धन्यवाद, प्रशंसा, आराधना, भक्तिका योग्य। गाउँछौँ हालेलुया, गाउँछौँ हालेलुया। थुमा सिंहासनमा आराधना भक्ति चढाउँछौँ, जनाउँछौँ महिमा। हालेलुया, महिमा राजालाई, विजय भन्दा विजय, तपाईँ सबका परमेश्वर। गाउँछौँ हालेलुया, गाउँछौँ हालेलुया। थुमा सिंहासनमा आराधना भक्ति चढाउँछौँ, जनाउँछौँ महिमा। हालेलुया, महिमा राजालाई, विजय भन्दा विजय, तपाईँ सबका परमेश्वर। आउनुहोस्, हामी सबैजना आफ्नो ठाउँमा बस्नेछौँ। हामी सबैजना आफ्नो ठाउँमा हामी बस्छौँ। विजय भन्दा विजय हाम्रो परमेश्वर हुनुहुन्छ। इजरायलीहरूलाई जब फारो र तिनका सेनाहरूले खेद्दै गर्दाखेरि उनीहरू लाचार भएको अवस्थामा, डराइरहेको अवस्थामा परमेश्वरले आफ्ना जातिहरूको लागि समुद्रमा बाटो बनाउनु भयो अनि ती इजरायलीहरू समुद्रमा पैदलै हिँडेर गए। हाम्रो परमेश्वरका कामहरू भयानक छन्। हाम्रो जीवनमा पनि हाम्रो लागि सबै ढोकाहरू बन्द हुँदा, हामी लाचार भएर हार खाएको अवस्थामा परमेश्वरले हाम्रो निम्ति बाटो तयार पार्नुहुन्छ। परमेश्वरले हाम्रो निम्ति बाटो तयार पार्नुहुन्छ। परमप्रभु भन्नुहुन्छ, म दृष्टिविहीनहरूलाई तिनीहरूले नचिनेको बाटोमा डोर्याउने छु। तिनीहरूले नजानेको बाटोमा म तिनीहरूलाई बाटो देखाउँदै लानेछु। म तिनीहरूका अघि अन्ध्यारोलाई उज्यालो र खाल्डाखुल्डी ठाउँलाई सम्म बनाउनेछु। यी कामहरू म गर्नेछु, म तिनीहरूलाई त्याग्ने छैन। तिमीहरू दाहिने अथवा देब्रे लाग्दा तिमीहरूका कानले तिमीहरूका पछिल्तिर यसो भन्ने आवाज सुन्नेछौ, बाटो यही हो, यसैमा हिँड। हाम्रो परमेश्वर हाम्रो निम्ति बाटो तयार पार्नुहुने परमेश्वर हुनुहुन्छ। हामीहरूलाई उम्कने बाटोहरू दिनुहुने परमेश्वर हुनुहुन्छ। उनै प्रभुलाई हामी स्तुति आराधना गरौँ। म सधैँ तपाईँको स्तुति आराधना गर्नेछु। म सधैँ सारा हृदयले, मेरो सारा हृदयले, मेरो सारा प्राणले, मेरो सारा हृदयले, मेरो सारा हृदयले, मेरो सारा प्राणले तपाईँको स्तुति आराधना गर्नेछु, तपाईँको स्तुति आराधना गर्नेछु। म सधैँ तपाईँको, म सधैँ तपाईँको स्तुति आराधना गर्नेछु। म सधैँ, म सधैँ तपाईँको स्तुति आराधना गर्नेछु। हाम्रो हातहरू उचा लगाऊ। मेरो सारा हृदयले, मेरो सारा प्राणले, मेरो सारा, मेरो सारा हृदयले, मेरो सारा प्राणले, मेरो सारा हृदयले, मेरो सारा हृदयले, मेरो सारा प्राणले तपाईँको स्तुति आराधना गर्नेछु, तपाईँको स्तुति आराधना गर्नेछु, तपाईँको स्तुति आराधना गर्नेछु। आराधना गर्छु म, आराधना गर्छु म तपाईँ प्रभु येशूलाई, महिमित पार्छु म तपाईँको नाम। हाम्रा स्वरहरू खोलेर भनौँ, आराधना गर्छु म तपाईँ प्रभु येशूलाई, महिमित पार्छु म तपाईँको नाम। अझ अर्को स्वरले आराधना गर्छु म, आराधना गर्छु म येशूलाई, तपाईँ प्रभु येशूलाई, महिमित पार्छु म तपाईँको नाम। ताली बजाएर भनौँ, आराधना गर्छु म, आराधना गर्छु म येशूलाई, तपाईँ प्रभु येशूलाई, महिमित पार्छु म तपाईँको नाम। तपाईँ मेरो प्रभु, तपाईँ मेरो प्रभु, तिनीहरू परमेश्वरका सिंहासनको सामुन्ने छन् र दिनरात उहाँको मन्दिरमा उहाँको सेवा गर्दछन् र सिंहासनमा विराजमान हुनुहुनेले आफ्नै उपस्थितिले तिनीहरूलाई शरण दिनुहुनेछ। तिनीहरू कहिल्यै भोकाउने र तिर्खाउने छैनन्। सूर्यको राप अथवा कुनै प्रचण्ड ताप तिनीहरूमाथि पर्ने छैन, किनकि सिंहासनको बीचमा हुनुहुने थुमा तिनीहरूका गोठालो हुनुहुनेछ र तिनीहरूलाई डोर्याएर जिउँदो पानीको स्रोतसम्म लानुहुनेछ र परमेश्वरले तिनीहरूका आँखाबाट सबै आँसु पुछिदिनुहुनेछ। उनी येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा। आमेन। हाम्रो हातहरू उचाल्दै गाउँ। येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा। आमेन। स्तुति महिमा, स्तुति महिमा, ज्ञान धन्यवाद, स्वर खोलेर गाउँ येशूलाई। येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा। आमेन। हाम्रो परमेश्वरलाई प्रशंसा, महिमा, बुद्धि, धन्यवाद, सम्मान, शक्ति र सामर्थ्य सदा सर्वदा होस्। परमेश्वर, तपाईँका कार्यहरू भयानक छन्। तपाईँको नाउँको महिमाको स्तुति गाउँछौँ। तपाईँको प्रशंसालाई हामी महिमित तुल्याउँछौँ। हाम्रो स्तुतिमा राज्य गर्नुभएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती प्रार्थना माग्दछौँ हामीलाई प्रेम गर्नुहुने जीवित मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।